किचन रुम भयो है त।
गरी बरु छोराछोरी बनाउनु, नगर्नु खर्च, यस्तै हो।
ऊ राम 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 रहेछ त। ओए,
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
आजको ब्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। सो मेरो आँखाको अगाडि चाहिँ आज के छ भने कुत्तु छ। कुत्ते आइज आइज, ओए आइज आइज आइज, छुम छुम छुम। यिनीहरू टोक्दिनु पनि बेर छैन क्या, तर टोक्दैन। यसको नाम चाहिँ मलाई नै थाहा छैन के हो रे यसको नाम। ह्याप्पी छ्यापी, लड्की हो कि लड्का? ल छ्यापी, ए छ्यापी छ्यापी, यता आएर यता छ्यापी। यो मलाई बाल दिँदैन यसले होइन, यो अलिकति बुढो पनि भइसक्यो। अनि अहिले चाहिँ के गर्न आँटेको भने हामी चाहिँ यहाँबाट चाहिँ यहाँ ट्याङ्की छ, ट्याङ्कीमा चाहिँ अघि चाहिँ हामीले चाहिँ पानी भरिरहेको थियौँ। 6 फिटको ट्याङ्की छ। अनि पुरा स्विमिङ खेल्नुको लागि नै पौडी बब्बाले छ कि त। ओहो हो, हेर्दाखेरि चाहिँ पहाडमा चाहिँ मजावाला छ। सो जानुपर्ने छ त्यहाँ चाहिँ अहिले एकछिन पौडी खेल्नको लागि। अनि अब सबभन्दा सुरुमा चाहिँ रोटी बन्दैछ भित्र, त्यो खानुपर्ने हुन्छ। अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर छु, रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले चाहिँ 150% सम्मको चाहिँ बोनस पाउन सक्नुहुनेछ। अजाको थाल होइन यो त, अजाको थालमा चाहिँ यसले रोटी बनाउँदैछ अजीले। अनि हाम्रो चाहिँ यो चाहिँ किचन रुम भयो है त। यहाँ चाहिँ अरू साथीहरू कोही पनि पस्नु मिल्दैन, यहाँदेखिको चाहिँ पस्नै मिल्दैन होइन अजी? पस्न मिल्दैन नि यहाँदेखिको।
त्यो त्यहाँदेखि
यहाँदेखिको उतातिर चाहिँ पस्न मिल्दैन, तर यहाँसम्म चाहिँ मिल्छ हाम्रो पस्नको लागि। यो चाहिँ फेरि छुवाछुत होइन फेरि होइन, यो चाहिँ अब खोइ किन हो पनि थाहा छैन। हाम्रो आफ्नो कुलकुल भन्छ नि, फेरि उनीहरूलाई चाहिँ फेरि बिरामी हुन्छ यताउति, यहाँ घरको परिवार चाहिँ बिरामी हुन्छ भन्ने कुरा हो त्यो। त्यसैले चाहिँ नेवारले मात्र पस्न मिल्छ यहाँ चाहिँ भनेर भन्नुभयो अजीले होइन।
ठुल्ठुलो बनाए के हो, सानो सानो बनाउँदा अघाउँदैन, ठुल्ठुलो बनाउँदा भुवाक भुवाक पार्छ। त्यस्तै जान्छ त्यहाँतिर त्यति।
यहाँ छ रोटीको डल्ला, यहाँ जान्छ अनि यहाँ गइसकेपछि त्यहाँ जान्छ होइन अजी, त्यहाँको जान्छ अनि यहाँ आउँछ।
त्यहाँ गयो यहाँ आउँछ।
ल के को तरकारी अझै यो?
आलु
आलुको तरकारी। अलिक धेरै हालिदिनु न, एकै ठाउँमा हालिदिनु, दुईवटा बट्का मात्र हालिदिनु न, एक डाडु। ए पुग्दैन भने ल ल
ए पुग्छ है।
पुग्दैन पुग्दैन। ल यहाँ छ आलुको तरकारी रहेछ। ल खाइसक्नुहुन्छ यति सबै?
म कहाँ अहिलेसम्म एक्लै खाइसक्छु र?
सक्नुहुन्न तपाईँ खान? यो प्याजको धुलो यसलाई यस्तो गरेर साइड लगाऊँ। सो अहिले हामी रोटी खाएर पनि कहाँ आइसक्यौँ भने हामी चाहिँ पौडी खेल्ने ठाउँमा पनि आइसक्यौँ। यो चाहिँ यहाँको चाहिँ एकदमै तरिकाको पोखरी हो यो। अनि यहाँ चाहिँ हामी चाहिँ टोटली आइसक्यौँ। तपाईँहरू के देखिराख्नु भएको छ भने अगाडि चाहिँ धानबारी नै धानबारी छ। धानको लागि चाहिँ यहाँ चाहिँ स्टोर गर्नु आँटेको यो पानी, जम्मा जम्मी पानी चाहिन्छ। यतातिर पानी त हुन्छ धेरै नै छ, त्यही माथि यतातिर पालो सिस्टम हुन्छ कि टाइम टु टाइम लगाउने हुन्छ। अनि खेतीहरू पनि यस्तो राम्रो तरिकाको धानहरू उम्जिरहेछ। यहाँ चाहिँ पानी बगिरहेछ। जम्मा जम्मी दुईवटा ट्याङ्की छ, अर्को पारी एउटा ट्याङ्की छ अनि एउटा चाहिँ यहाँ ट्याङ्की छ। एउटा यो ट्याङ्की चाहिँ कति फिटको भने 6 फिटको भनेपछि अहिले धेरै धेरै त्यस्तो भएको रहेनछ, अब बढ्दैछ होइन। यो चाहिँ भरिनेलाई थोरै टाइम लाग्छ। अब हामीलाई चाहिँ यहाँसम्म जब आइसक्छ 4 बजीतिर चाहिँ हामी खेल्नुपर्ने हुन्छ। अब हामी घडी हेरेर ठ्याक्कै 1 घन्टा जति पर्खिनु पर्ने हुन्छ। यहाँ 1 घन्टा पर्खिन्छौँ भने अझै यसलाई चाहिँ थोरै माथिसम्म जान्छ त्यहाँसम्म। त्यस पछाडि हामी चाहिँ चम्पी पौडी मार्छौँ हामी यहाँ। सो हामी चाहिँ 1 घन्टा पनि पर्खिसक्यौँ, तर 1 घन्टा पर्खिँदा पनि यो पानीको चाहिँ यो बढ्दा पनि बढ्दैन, यत्रो धारा हानिरहेको छ घचघच बनाएर। कि यो चाहिँ चुट्केको हो कि ढोकै भाँचेछ? कसले भाँचे ढोका?
ओहो, पुरै बाँधेर रहेछ क्या बाँध्नु।
हो र, खोल खोल, केही गर्दैन नि हामीलाई यत्रो खोल्दाखेरि।
अनि फेरि बाँधिदिनु बसेको छ नि।
यसले चाहिँ अब यो खोल्छ है। यो चाहिँ मेरो ठुलो बाउको छोरा। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ अब यहाँबाट डुब्की हान्ने हो, चर्च लगाएर। धेरै माथि आइसकेछ नि ल, भाइहरू त रेडी भइसकेछ त चर्च लगाएर। ल खोल खोल खोल,
देख्नु।
निकाल त बिस्तारो, ढोका भाँच्छ फेरि झर्ला नि।
ढोका।
ल कसले हान्ने? तिमी हान्छौ सुरुमा?
बाइक सुरुमा हानेर
अँ
भाइ।
चर्च लगाएर रहेछ त। ओए एकैचोटिमा अनि यसरी त कसरी खेल्नु यार, धेरै मजा आउँछ नि त्यति भएको भए त।
खोलिदिनुपर्छ क्या है।
किन जाँदैन जाँदैन जाँदैन। ओए यो पो भनाइ हो त, सही हो। यसो गरेर आउँदाखेरि चाहिँ धुलो नहुँदो रहेछ क्या, न त यो सबै धमिलो भइहाल्यो। माथिसम्म पुगेको भने त मजा आउँछ होला हामी। तिमी डाइफ हान। ओ आचट
तर छुइयो
टाउकोले टाउकोले छुयो। आउनु दाइ, पानी पानी चिसो छ पुरै। ओए यिनीहरूले त मलाई त खेल्नै नदिनु भयो त। म एकछिनमा आउँछु अब, म अब जान्छु, मेरो पालो। अब म त के डाइफ हानेर आउँछु, नहान्दा डाइफ नहानौँ, सब फोहोर त भइहाल्यो। ओए कति चिसो हो पानी त यार, नआउँ जस्तो लाग्यो त चिसो देखेर त। चिसो नै चिसो होला। ओए कति चिसो पानी हो।
म त कामिरहेको छु।
त्यही भएर म यहाँ माथि चढेर बसेँ। दाइ त्यहाँसम्म कति फास्ट आइपुग्छ है त, होइन यो त। ल ल ल ल, 1 2 3 सेकेन्ड गर्ने क्या। त्यो चिसो एकदमै चिसो छ अनि पुरै धमिलो भइसक्यो पानी। तर पनि केही छ, यो माथि माथिसम्म बढ्यो भने चाहिँ धेरै नै मजा आउँछ। पौडी खेल्न मजा आइसक्यो हामीलाई त। यसलाई त सन्देशलाई त गवार रहेछ, सन्देशले पौडी पनि खेल्न आउँदैन अरे हो, यसलाई त खेल्नै आउँदैन अरे।
हजुर आउँछ
ल पानी अलिकति बढ्यो रे, अब हान्छु यहाँ पनि।
अलिकति बढेछ है त,
चिसो छ, बहुत चिसो छ पानी त, बहुत चिसो।
चिसो छ बहुत चिसो छ।
तँलाई उल्टी जम हान्न आउँछ, यसलाई उल्टी जम हान्न आउँछ?
आउँदै गरेको
आउ त्यो पनि हान्न आएको, यहाँ खेल्ने आएको पानी
खै आउँदैछ कता।
उल्टोबाट हान्नु यसरी। बहुत ठन्डा है माई। भाइको त पोल्यो होला त। यति यति आयो पानी, त्यहाँ फुल भएको भए हामीलाई पुरै भिजाउने छ। सो अहिले चाहिँ के गरिसक्यौँ भने पौडी खेलेर पनि हामी चाहिँ यहाँ आइसक्यौँ मेरो साथीको भाइसँग। यो म त भाइ नै हो, आफन्तै हो सबै, तर पनि त्यही माथि जिग्रीको भाइ भन्छ यसलाई चाहिँ, सरोजै पौडी खेलेर। अनि अहिले चाहिँ के छ भने हामीले भर्खर एउटा मुजुर देखिरहेको थियौँ क्या यहीँ। भाइ तिमी के गर भने अर्को क्यामेरा चाहिँ लगेर उहाँ पारि साइडबाट यसरी नै उताबाट रेकर्ड गर, म यताबाट उडाउँछु यसलाई। फेरि मान्छे सब्सक्राइबरले फेरि पत्याउँदैन क्या, फेरि गफ जोत्यो, फेरि यसले गफ यसको म घर मुजुरतिर आउँछ, यसको अनुहारै अहिलेसम्म यसको अनुहार देखेको पनि छैन होला मुजुरमा, चिडियाखाना बाइक भनेर मान्छेहरू सोच्दैन। तर मेरो घरको त तलतिर मुजुर आउँछ, त्यो पनि एउटा मात्र होइन 20-25वटा। नौ ह भाइ तिमी पुरै घुम, पुरै तिमीहरू दुईजना पुरै घुम, दाइरा म यता घुम्छौँ होइन। सबै यहाँ बाली खान आउँछ पुरै। तिमीहरू दुईजना भाइ परैबाट लिएर जाऊ यो भाइलाई पनि, परैबाट सरोज हो उतैबाट लिएर जा होइन त। ल हामी चाहिँ अब यताबाट अर्को बाइकबाट जाने। नउडाऊ है, नउडाऊ है, लुकेर हेर बरु होइन, नउडाऊ, किन उड्यो भने फेरि हामीले हेर्न पाउँदैन। यहीँ भर्खर यहीँ देखेको, यतातिर खस्र खस्र गर्दै थियो। ऊ राम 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 राम, धन्न प्रमाण सहितको गरियो है। ल त्यसलाई पनि हेर्नुपर्छ, आऊ ल हेर्न जाउँ। चारवटा थियो यार, चारवटा बच्चाहरू सहितको है। बिस्तारै बिस्तारै बिस्तारै, चारवटा है, देख्यो तिमीहरूले। सपुतको लागि चाहिँ, प्रमाणको लागि चाहिँ क्यामेरा चाहिँ अल ओभर हाम्रो अनै हुन्छ है। ल यतैतिर तलतिर गएर कता बसेको होला, बिस्तारो लुकी लुकी बिस्तारै है, खसाखुचुक नगरिकन। उता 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 देखेँ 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 मैले भाले मुजुर देखेँ, उता उता घारीतिर छ, जाने हो घारीतिर हेर्न जाऊँ, अब घारीतिर जानु पऱ्यो, जाऊँ जाऊँ जाऊँ, बिस्तारै बिस्तारै। भाइ उहाँ तल छ है, थाहा पाएँ नि। भैँसीहरू पनि यहाँ छ, हान्छ यसले, आइज आइज, डरायो मट्टो रहेछ भैँसी रागा सबै तलै पुगिहाल्यो, अब त मजै आएन कि। अब चाहिँ बिस्तारो ब्ल्यान्ड ब्ल्यान्ड उड्यो त, सबै सबै उड्यो, यस्तो देखिरहेको थिएँ नि। अब बिस्तारो खेदौँ अब हामी तिनीहरूलाई बिस्तारो गएर, अब खेद्नै पर्यो अब त।
ए पाउनुहोस्, यहीँ छ, यहाँ एउटा छ, भर्खरै मैले देखेँ। यसलाई चाहिँ अब जालमा पारेर हेर्नुपर्छ नि। अब चाहिँ मैले चाहिँ अब यिनीहरूलाई चाहिँ दाइ छिटो छिटो आउनु है, छिटो छिटो। ल यतातिर कताबाट देखिन्छ है त, बाघ चाहिँ बिचमा नपरोस् होइन। अलिक कुदेर गयो यहीँबाट। भाइ हो नि, सब सखा भयो यार मजुरहरू। अब हल्ला गरौँ न त हामी सबै। भएन। तिमीहरूले केही देखेनौ मृगहरू? ए ऊहरू देखेनौ? मैले
देखेन
देखेन, यति पनि देखेन भने यत्रो भागदौड गरेर यार हामीले भगायौँ है त। आज पनि 4-5 वटा भन्दा ज्यादा देखियो। एभ्री टाइम आउँदो रहेछ कि, आएको आएको गर्दो रहेछ कि। यतातिर त जङ्गलै छ नि त, घना जङ्गल छ नि त। अनि मान्छेहरूले त के भन्छन् भने यतातिर त पुरा चितुवा पनि लाग्छ अरे क्या। यो चाहिँ झुट हो कि साँचो हो भाइ? चितुवाहरू लाग्छ यतातिर पक्का हो नि?
यहाँको लोकल
लाग्छ, आउँछ।
आउँछ? तिमीले देखाएको छौ?
देखेको छैन, आउँछ।
बाख्राहरू खाइदिन्छ अरे।
खाइदिएको हाम्रै
तिमीहरूको खाइदिएको?
गाई बाख्रा, गाई बाख्रा
ए गाई पनि खाइदिएको? ए हैरान बनाउनु रहेछ त खाएर त है त। ल अब चाहिँ अब के गर्छौँ भने माथितिरबाट निस्किन्छौँ हामी क्यारम बोर्ड खेल्नलाई माथि। मुजुरहरूलाई पनि खेदाइसक्यौँ, पत्ता साफै बनाइसक्यौँ मुजुरहरूलाई। अब चाहिँ के छ भने हाम्रो यो चाहिँ सरोज भाइ
14 वर्षमा धोका खाएर बसेको मान्छे, 14 वर्षमा।
हो। कति वर्षमा खाएको तिमीले धोका भन?
हजुर
कति वर्षमा खायो तिमीले धोका?
14
माया साँच्चीकै माया गर्नु हुँदैन रहेछ होइन त? तिम्रो के भयो एक्सपिरियन्स सुनौँ न त।
भनिदेऊ न यहाँ
एक्सपिरियन्स अब यस्तै हो।
धोका खाने भनेको छोरा मान्छे हो दाजु होइन? भनिदेऊ न भाइ, एक्सपिरियन्स भनिदेऊ न,
धोकामा खाने चाहिँ कस्तो को हुन्छ अरे? एक्सपिरियन्स सुन्नु मजा आयो क्या।
अब के
भन न भाइ, किन लजाएको?
क्वेसन सोध्नु तपाईँ, क्वेसनको पनि एन्सर दिन्छ त्यत्तिकै त जोतमा भन्छ।
भाइ भाइ के भएर धोका खायो त भन त,
धोका, अब
भन न।
I love you भन्नु होइन, अनि मैले सेम टु you to भनिदिएको थिएँ त्यहाँबाट।
धोका भयो त्यो? यो त होइन रहेछ,
के रहेछ त्यो त? त्यो त धोका होइन त।
त्यो त झन् माया पो त।
ए लाज लाग्छ मलाई।
यता सुन न भाइ, अबदेखि चाहिँ लभ गर्ने कि नगर्ने?
हजुर अबदेखि नगर्ने नि कहाँ
14 वर्षमै पुगेको,
र अरू पुगेको।
14 वर्षमै पुगेको,
भाइले धोका मात्र पायो कि अरू पनि केही पायो?
केही पायो कि अरू? धोका पाउनुभन्दा अगाडि केही पाउँछ नि त फल।
माया त्यही अलिअलि माया त्यो दिनको लागि, त्यो अलिअलि दिन हुन्छ नि त्यो 10-12 दिनको लागि त्यहाँ पहिला।
माया जस अलिअलि माया पाएछ त नि, कोही कोही मान्छेहरू त केही नपाइकन
ठिक छ त भाइ, अनि सिक भएको थियो होला, अहिले त ठिक भयो होला नि त।
अलिअलि अलिअलि माया पाएँ, अलिअलि धोका खाएँ।
हुन्छ नि त्यतिखेर। अनि सिक त अभियसली भइहाल्छ नि, किनकि मायामा चाहिँ धोका पाइसके पछाडि चाहिँ अलिकति पेन हुन्छ होइन।
पेन त भएन नि त। मजा म्यासेज गर्नुलाई झन् डाटा लिली म्यासेज गर्ने म, अनि मजा भइरहेको नि त्यहाँ त।
हो,
अनि पैसा त आफूसँग हुँदैन, घरबाट हान्नु पर्यो होइन, माग्नु पर्यो।
माग्नु पर्यो।
रिचार्ज हाल्ने टेन्सन भएन।
साह्रै दुःख पऱ्यो कहानी होइन। भाइहरूको 14 सुन, म यहाँ मेरो डाइलग याद आयो। सानो सानो भाइहरूको पनि सानो 12-14 वर्षमा लभ पर्छ होइन। अहिले म 24 वर्ष पुगिसकेँ होइन। अहिले मैले अहिलेसम्म धोकै खाएको छैन। कोही कसैले त मलाई पनि धोका दियो।
अब केही सुझाव, केटीहरूदेखि टाढा बस्नु सुझाव। अब
रोजगारीको लागि विदेश नजानु बुढी छोडेर।
के हो यो?
भाइ यस्तो किन यो एक्जाम्पल किन भनेको केही देख्यौ कि यस्तो?
अब बुढा दुःख गर्छ विदेशमा, बुढी भाग्छ
कोसँग कोसँग कोसँग?
केटा।
केटा
केटाहरू चाहिँ तिम्रो जस्तो हो।
धोका पाएको केटासँग त होइन नि। म त
भाग्यो भाइ त उहाँ पर
उतातिर धेरै पर पर भाइसकेको थियो, तर हामीले चाहिँ भाइलाई चाहिँ समातेर चाहिँ लिएर आइसक्यौँ बल्ल बल्ल भेटेर होइन।
पासको कुरा गर्नु चाहेन।
अब पास्टको कुरा गर्न चाहेन भाइ। अब ऱ्याप, यही दुनियाँदारी यो सबै लड्कीबाजहरूलाई चाहिँ उसले छोडेर चाहिँ नयाँ ऱ्याप। ल
ल ए संसारको जन्जालमा बाँधिएको जिम्मेवारीले गुन्द्रुक बाँचमा बानी परिसक्यो फोहोर मैलोमा बाँच्न, हाम्रो गरिब परिवार यहाँ जहिले दबाबमा, शिक्षा सुविधा अनि रोजगारको अभावमा, डेन लाइफ तनावमा, ग्याङ फाइट झगडा जिन्दगी धरापमा, न अब बाउ न परिवार साथमा, कोही थिएन आफ्ना नजिकबाट खासमा, जिम्मेवारी काँधमा लिन चाहेन कसैले, हेला गर्न थाल्यो हुतियार सबैले।
बाई बाई तिमी पनि जाऊ।
त्यसपछि के भने म त्यही त हनी ट्यापे गुन्डा आवारा सडक छाप र गजेरी सन्केर गयो साला यताउता नहेरी, कोही मुला डन्ठे प्रहरी गइदिन्थ्यो नतेरी नफेरी पऱ्यो त्यसै त जमी लाइनबडी ओसार पसार पुगिन्थ्यो कलङ्की, तर कसले रोको कसैले गर्न मतलब छोडिदियो छाडा उल्टो गल्तीमा।
भयो भयो नत्र फेरि यहाँ सब अति हुन्छ फेरि। त्यो मजा आयो भाइको ऱ्याप सुनेर पनि है त। ल अनि त्यो यो त ऱ्याप त छुट्टै कुरा भयो। अब चाहिँ हामी चाहिँ त्यो हुन्छ नि भाइको लभ स्टोरीमा चाहिँ एउटा त्यो ब्रेकअप धोका पाइसकेको चाहिँ एउटा ऱ्याप दिनु पर्यो क्या, एउटा सानो सर्ट पट आफ्नैमा फ्री स्टाइल है त,
त्यो जो केटीले धोका दियो त्यसको लागि एउटा ऱ्याप।
फ्रीस्टाइल त अलि
अरू सबैको लागि। अनि जस्तै अब जनचेतना पनि फैलाउनु पऱ्यो नि त अरूलाई, अब यस्तो नगर होइन, यहाँ ऊ फल्ना ढिस्का।
अब जिन्दगी त्यही हो, कहिले माथि कहिले तल, पैसा हुँदा मात्र चारैतिर झलमल होइन। केटीले धोका दिन्छ तर नपर्नु अलमल, अर्को बिहे गरी बरु छोराछोरी बनाउनु नगर्नु खर्च, यस्तै हो।
ओए
अब मायामा धोका पाए पनि यस्तै हो, लभ गरिन्छ आफू धोकामा परिन्छ, तर केही बाल छैन हार खाँदिन म अघि बढिन्छ, सफलताको शिखर चढिन्छ, एक दिन ठुलो ऱ्यापर बनी आफ्नो बाउको नाम सफलतामा पुरा एक दिन ठुलो मान्छे बनिन्छ।
ओए ल तपाईँलाई के कस्तो लाग्यो आजको भ्लग चाहिँ यतैतिर म ट्राभलको मात्र भयो, अनि आज यतैतिर व्यवस्था गर्दै मैले। Thanks for watching, next भ्लगमा भेट्नु होला र तपाईँलाई के कस्तो लाग्यो अनि त्यो आफ्नो प्रतिक्रिया दिनु होला। Bye bye guys.